Hello, welcome back to my YouTube channel. आजको भिडियोमा हामी बीएससी फर्स्ट इयर क्यालकुलसको युलर्स थ्योरमबाट 2079 मा आएको क्वेसन गर्नेछौँ। So let's see. 2079 मा 4 मार्क्समा आएको क्वेसन। सो नर्मल्ली चाहिँ युलर्स थ्योरमबाट 4 मार्क्समा आउँछ question. If u is equal to z times tan inverse x by y, so that del square u by del x square plus del square u by del y square plus del square u by del z square is equal to 0 देखाउनु पर्नेछ। सो हामी u given छ भने u को second derivative with respect to x, with respect to y, with respect to z गरेर एड गर्नेछौँ, then we will get 0। So यसको सोलुसन हुन्छ हाम्रो। So here u is equal to z tan inverse x by y. So given function छ। Now differentiating with respect to del x, differentiating partially with respect to x. So del u by del x is equal to के हुन्छ हाम्रो। सो यसमा z भनेको कन्स्ट्यान्ट ट्रिट गर्छौँ हामी, z constant छ अनि tan inverse को हाम्रो के हुन्छ 1 upon 1 plus a x square हुन्थ्यो। सो अहिले चाहिँ x upon y छ भने x upon y को स्क्वायर हुन्छ अनि del x को रेस्पेक्टमा हामी गरिरहेछौँ भने डट x by y को पनि इन्टिग्रेसन हुन्छ हाम्रो, सरी डेरिभेटिभ हुन्छ विथ यो चाहिँ चेन रुलबाट। सो x by y को रेस्पेक्टमा गर्ने हो भने हाम्रो 1 plus x square by y square आउँछ अनि चेन रुलबाट चाहिँ x by y को पनि गर्नुपर्छ। x को इन्टिग्रेसन चाहिँ 1 भइहाल्यो, सो 1 बाई y चाहिँ हाम्रो कन्स्ट्यान्ट टर्म यसरी आउँछ। सो x को डेरिभेटिभ 1, y चाहिँ कन्स्ट्यान्ट हो, सो y। Now यो भनेको सो तल y square LCM आउँछ, x square plus y square हुन्छ अपन यो y चाहिँ माथि आउँछ z y square अनि 1 बाई y छँदैछ। सो now यसलाई चाहिँ हामी एउटा y cancel हुन्छ अनि z y upon x square plus y square लेख्न सक्छौँ। सो now हामी सेकेन्ड डेरिभेटिभ गर्छौँ, del square u by del x square is equal to, so यसमा चाहिँ जेड वाई भनेको कन्स्ट्यान्ट हुन्छ, constant del by del x of अनि 1 by x square plus y square भनेको एक्स स्क्वायर प्लस वाई स्क्वायरको होल पावर माइनस 1 गर्न सक्छौँ हामी। अनि यसको इन्टिग्रेसन के हुन्छ, सरी डेरिभेटिभ जेड वाई कन्स्ट्यान्ट छँदैछ अनि एक्स स्क्वायर प्लस वाई स्क्वायरको पावरमा एउटा घट्ने गर्छ, माइनस 2 हुन्छ अनि पावर अगाडि आउँछ, सो माइनस मैले फर्स्टमा लेखिदिएँ अनि यसको भित्रको पनि इन्टिग्रेसन हुनुपर्छ। एक्स स्क्वायरको इन्टिग्रेसन चाहिँ 2x हुन्छ अनि वाई स्क्वायरको चाहिँ 0 भइहाल्यो, कन्स्ट्यान्ट टर्म। सो यसलाई चाहिँ हामी मिलाएर लेख्दाखेरि माइनस 2, सो यहाँ जेड थियो भने x y z times x square, so minus 2 छ भने यसलाई चाहिँ अपनमा लेख्दा पनि हुन्छ। सो हामी direct upon x square plus y स्क्वायरको whole square गरिदिन्छौँ। नाउ हामी डेल you by del वाईको रेस्पेक्टमा निकाल्नेछौँ। So del by del y अनि हाम्रो वाई भनेको हाम्रो फङ्सन चाहिँ के छ, z tan inverse x by y. So यसको डेरिभेटिभ गर्ने हो भने जेड अगाडि आउँछ, कन्स्ट्यान्ट टर्म, टेन इन्भर्स छ भने 1 by 1 plus x by वाईको square अनि एक्स बाई वाईको डेरिभेटिभ के हुन्छ, वाई एक्स भनेको कन्स्ट्यान्ट हुन्छ अनि वाई भनेको वाईको पावर माइनस 1 हुन्छ माथि जाँदाखेरि, यसको पावरमा एउटा घट्ने गर्छ अनि पावर अगाडि आउँछ। सो यो भनेको माइनस 1 बाई y square अनि x चाहिँ constant, x y minus y square. So माथि चाहिँ जेड एक्स छँदैछ, माइनस जेड एक्स अपन यो वाइ स्क्वायर र यो वाइ स्क्वायर क्यान्सल हुन्छ, अपन म डाइरेक्ट गरिदिन्छु x square plus y square. So यो वाइ स्क्वायर माथि जानु पर्थ्यो अनि तल वाइ स्क्वायर हुन्छ, सो क्यान्सल हुन्छ, सो मैले डाइरेक्ट गरिदिएँ। Now del square u by del y square के हुन्छ, अझ यसको इन्टिग्रेसन गर्ने, माइनस जेड एक्स चाहिँ हाम्रो कन्सट्यान्ट टर्म भइहाल्यो। सो यसको माथि गएर के हुन्छ, del by del y x square plus y स्क्वायरको power minus one हुन्छ। सो माइनस अगाडि आउँछ, माइनस माइनस प्लस हुन्छ, माइनस माइनस प्लस हुन्छ, जेड एक्स छँदैछ अनि यसको पावरमा एउटा घट्ने गर्छ, पावर माइनस टू हुन्छ भने अपनमा एक्स प्लस वाइको whole power x square plus y स्क्वायरको whole square अनि यसको भित्रको इन्टिग्रेसन के हुन्छ, एक्स स्क्वायरको जेरो हुन्छ, वाइ स्क्वायरको चाहिँ टु वाइ हुन्छ, सो टु जेड why. Now हामी del you by del जेडको गर्नेछौँ। So del u by del z भनेको हाम्रो del by del z z tan inverse y by x छ भनेपछि यसमा चाहिँ tan inverse y by x भनेको कन्सटेन्ट हुन्छ, किनकि जेडको मात्रै डेरिभेटिभ हुन्छ, पार्सियल डेरिभेटिभमा अरूलाई कन्सटेन्ट ट्रिट गर्नुपर्छ। सो यसको के हुन्छ, tan inverse y by x नै हुन्छ। Now del square u by del z भनेको अब यसमा जेडको टर्म छैन, सो जेड भेरिएबल छैन भने त कन्सटेन्ट टर्म भयो, सो यसको डेरिभेटिभ चाहिँ जेरो हुन्छ। सो now हामीलाई चाहिएको के थियो, del square u by del x square plus del square u by del y square plus del square u by del z square. So is equal to del square u by del x square भनेको के आउँछ हाम्रो, minus two x y z upon x square plus y स्क्वायरको whole square अनि del square u by del y square भनेको plus two x y z upon x square plus y स्क्वायरको whole square अनि del square u by del z square भनेको त जेरो छ, सो प्लस जेरो। Now यो सेम सेम टर्म छ, माइनस अनि प्लस क्यान्सल हुन्छ, यसरी चाहिँ हाम्रो zero. So del square u यो चाहिँ हाम्रो यसरी जेरो प्रुभ हुन्छ। यसरी चाहिँ हामी सल्भ गर्न सक्छौँ। So if you feel this video useful, then don't forget to like, share and subscribe. So thank you for watching. See you in next video.